प्रिय, आज म तपाईँहरूलाई मेरो टेस्टमनी बताउन चाहन्छु। यो बिहानी, यो आज सन्डेको दिन तपाईँहरूलाई यो बिहानी म त्यसै यहाँनिर बाइबल बोकेर दन्ते कथा तपाईँहरूको छेउमा भन्नु आएको होइन है। म तपाईँहरूको मेरो लाइफको जहिले यसको लाइफको मात्रै भिडियो ल्याउँछ भनेर तपाईँहरूले नसोच्नुहोस्। मलाई त्यसै परमेश्वरले चुन्नु भएको छैन है। मैले परमेश्वरलाई चुनेको होइन है, परमेश्वरले मलाई चुन्नु भएको हो। मलाई केही न केहीमा त परमेश्वरले चुन्नु भएको हो, केही उद्देश्य छ। प्रिय हो, जाँच्नुहोस्, तपाईँहरूकोमा पनि केही उद्देश्य छ। त्यसै तपाईँहरूलाई परमेश्वरले चुनेको होइन, उद्देश्य छ, केही न केही कलिङ छ। तपाईँहरूले त्यो कलिङलाई बुझ्नुहोस्, खोज्नुहोस्। तपाईँहरूले बाइबल अध्ययन गर्नुहोस्, बाइबललाई मनन गर्नुहोस्, केही उद्देश्य छ। मैले त्यसै प्रिय हो परमेश्वरलाई चुन्नु भएन मलाई। जब पनि मेरो नामसुङ त्यस्तो बित्यो नि, जब पनि मेरो नामसुङ परमेश्वरको घरमा सुत्नु भयो नि, मेरो आँखाबाट आँसु चाहिँ नि यो सिरानीमा चाहिँ नि छ्याप छ्याप हुन्थ्यो। यति बेसी याद आउँथ्यो। आमा उतापट्टि सुत्नुहुन्थ्यो, म यतापट्टि हुन्थेँ। तर म कहिले भन्थेन आमालाई, तुरुरुरु आँसु भन्थेँ। त्यो चोट, त्यो मेरो हृदयको चोट परमेश्वरलाई मात्रै थाहा थियो र परमेश्वरले मात्रै निको पार्नुहुन्छ। प्रिय, तपाईँहरू अहिले कस्तो कस्तो स्टेजमा हुनुहुन्छ होला, तपाईँहरू कस्तो परिस्थितिमा हुन्छ होला। हामी संसारमा छ, तपाईँहरूले संसारको कुरा नसोच्नुहोस्, नसुन्नुहोस्। तपाईँले एकमात्र जीवित परमेश्वरको यो पवित्र धर्मशास्त्रलाई पढ्नुहोस् र मनन गर्नुहोस्। तपाईँहरूले यहाँनिर उत्तर पाउनुहुन्छ। हामी संसारमा उत्तर पाउँदैनौँ। हामी संसारमा त खालि ए अँ यस्तो त्यस्तो मात्रै पाउँछ, बाहिर बोक्रा मात्रै पाउँछ, तर भित्रबाट चाहिँ नि वचनले गर्छ है, बाइबलले गर्छ है। जब पनि मेरो घरमा फ्युनरल भयो नि, यति साह्रो मैले सन्तान पाएँ, यति साह्रो पावरफुल मेसेजहरू पाएँ र म धन्यवाद दिन चाहन्छु उहाँ पास्टर बुवाहरूलाई। धेरै परिस्थिति आउँछ, जति हामी अगाडि बढ्दै जान्छ नि हामीलाई त्यति शैतानले तान्दै जान्छ, त्यति मान्छेहरूले पछाडिबाट तान्दै जान्छ, कहाँबाट यसलाई मौका पाऊँ, कहाँबाट यसलाई गिराउँ। तर म यहाँबाट भन्न चाहन्छु कि जति हामी गहिरिँदै जान्छ नि, मान्छेले भनोस्, संसारको कुराले भनोस्, तर परमेश्वरसँग डर राख्नुपर्छ। हामी एउटा परमेश्वरको छोराछोरी भएर, एउटा परमेश्वरमाथि डिपेन्ड गरेर, परमेश्वरमाथि विश्वास गरेर हामी हिँड्न पर्छ।